तेह्रथुम जिल्लाको फेदाब गाउँपालिका 4 को साम्दु र 5 को इसिबुको सिमानामा अवस्थित ह्यात्रुङ झरना प्राकृतिक सौन्दर्य, भौगोलिक विशिष्टता र पर्यटकीय सम्भावनाको अनुपम केन्द्रका रूपमा परिचित बन्दै गएको छ। समुद्र सतहबाट झण्डै 1500 मिटरको उचाइमा फैलिएको र करिब 365 मिटर अग्लो यो झरना नेपालकै दोस्रो र एसियाकै चौथो अग्लो झरना मानिन्छ। एक रिपोर्ट।
झरनाको सौन्दर्य अवलोकन गर्न देशका विभिन्न भागबाट हजारौं पर्यटकहरू आउने गरेका छन्। त्यसमध्ये पहिलो पटक झरना हेर्न आएका 8 राई 1 का आन्तरिक पर्यटक तुलसी सिटौला झरना देख्दा शब्दमा बयान गर्न गाह्रो हुने यहाँको शान्त वातावरण र रमणीय दृश्यले मनमोहक बनाउने बताउनुहुन्छ।
यहाँको यो सुन्दर वातावरण, हरियाली अनि शान्त ठाउँ जसले चाहिँ यहाँ आउने पर्यटकहरूलाई पनि लोभ्याउने गर्दछ। विभिन्न किसिमका हजारौँ टेन्सनहरू बोकेर आएका पर्यटकहरू यहाँ यो शान्त वातावरणमा केही समय रहने हो भने यी सब कुराहरूलाई चाहिँ भुल्न सक्ने गरेको ठाउँ पनि रहेको छ।
यो क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। दुर्लभ वनस्पति, चराचुरुङ्गी र हरियाली जंगलले झरनाको वरपरको भूभागलाई अझ आकर्षक बनाएको छ। झरनाको अन्तिम अवलोकन बिन्दुमा पुग्न करिब 15 मिनेटको रोमाञ्चक सिँढी यात्रा गर्नुपर्छ, जसले पर्यटकलाई थप अनुभव दिन्छ। यद्यपि झरनाको दिगो विकासका लागि पूर्वाधार, सेवा सुविधा र वातावरणीय संरक्षणमा अझ धेरै काम गर्न बाँकी रहेको स्थानीय बासिन्दा देवी रेग्मी बताउनुहुन्छ। पानीको सहज आपूर्ति, होटल, बाटो, होमस्टे र व्यावसायिक सञ्चालनमा अझ सुधार आवश्यक भएको र झरनाको दिगो अस्तित्वका लागि यी कुरा अनिवार्य भएको उहाँको भनाइ छ।
बाहिरबाट आउने पर्यटकहरूको मुख्य ऊ चाहिँ अब झरना हेर्न आउने सुक्खा मात्रै छ भन्ने किसिमको एउटा ऊ चाहिँ कम्प्लेन चाहिँ आइरहेछ। अब त्यहाँ हेर्नुहोस्, त्यसलाई अलिकति व्यवस्थापन पहिले पानीको, दोस्रो पूर्वाधार विकासमा त्यहाँ पुग्ने बाटोको, तेस्रो पूर्वाधार विकासमा पर्यटन ऊ भनेको त क्षेत्र भनेको त रात दिन 24 घन्टा चल्न सक्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि बत्ती व्यवस्थापन अनि अब त्यस पछाडि अब जुन सङ्घ संस्थाले ध्यान दिएर पूर्वाधार विकासमा लगाएका बजेटहरूलाई भ्रष्टाचार नभइकन गरिदिए।
हालसम्म स्थानीय, प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा झरनाको पहुँच र पूर्वाधार निर्माणमा झण्डै 8 करोड रुपैयाँ लगानी भइसकेको छ। पर्यटकको सहज पहुँचका लागि सिँढी, रेलिङ, चौतारा, पदमार्ग जस्ता संरचना निर्माण गरिएको छ। साथै पर्यटकको आकर्षण बढाउन 350 मिटर लामो झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। झरनालाई हेर्ने संरचना मात्र नभएर दीर्घकालीन बसाइको हिसाबले होमस्टे र अन्य सेवा सुविधाको योजना बनाइरहेको फेदाब गाउँपालिका 4 का वडा अध्यक्ष भेषराज चोङबाङ बताउनुहुन्छ।
ह्यात्रुङ झरना यो विकास प्रवर्धनको लागि तपाईँको स्थानीय तह, प्रदेश तपाईँ कुनै एउटा तहले तपाईँको यहाँ अहिले चाहिँ लगानी गरेर तपाईँको विकासको क्रमहरू अगाडि बढिरहेछ, संरचनाहरू बन्दैछन् र भावी तपाईँ झरनाले कसरी जीवन्त दिने भन्ने कुराहरू पनि अहिलेका बजेटहरूले केही समेटेको छ र आउँदा दिनहरूमा कसरी यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरोमा हामी स्थानीय तहबाट चाहिँ यस्ता योजना, यस्ता तपाईँको गृह योजनाहरू बनाएर हामी तपाईँलाई अगाडि बढाउँदैछौँ।
झरनालाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने आफूहरूको प्रमुख लक्ष्य भएको उहाँको भनाइ छ। स्थानीय समुदाय, तिनै तहका सरकार, निजी क्षेत्र र पर्यटन व्यवसायीहरूबीच समन्वय गरेर दिगो योजना लागू गर्न सकियो भने ह्यात्रुङ झरना पूर्वी नेपालको मात्र नभई सम्पूर्ण नेपालको पर्यटकीय गहना बन्ने सम्भावना अत्यन्तै बलियो देखिएको छ।